राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु भनेको चाहिँ हामीले गलत काम गर्न सक्दैनौँ। त्यसकारणले हामीले राम्रो काम गरेर जनताहरू हामीसँग केही आशा गरिरहनु भएको छ। हामीभन्दा गर्न नसक्ने, हामीभन्दा दुखी, हामीभन्दा अलिकति पढे लेख्न नभएका जो मान्छेलाई हामीले सहयोग गर्नुपर्नेछ उहाँहरूको लागि हामीले राजनीति गर्नुपर्नेछ। यो राजनीति मधेसको, पहाडको, तराईको, जहाँको होस्, हिमालको जहाँको होस्, तर हामी सबै नेपालीका लागि गर्ने राजनीति भएको हुनाले इमान्दार भएर, अनुशासित भएर, पार्टीको आचार संहितामा बसेर राजनीति गरौँ। हामी सबैजना मिलेर, हामी को अगाडि को पछाडि होइन, हामी सबै सँगै सँगै हिँड्ने हो। र मधेसको लागि मात्रै मधेसको नेता, पहाडको नेता, तराईको नेता, यो के हिमालको नेता होइन। हामी सबै राष्ट्रिय नेता, नेपालभरि बस्ने मान्छे जो जहाँबाट भए पनि नेपालको लागि काम गर्ने हो, नेपालीको लागि काम गर्ने हो। त्यस कारणले यहाँहरूले चाहिँ त्यो इमान्दारिताको साथ काम गरिदिनु होला। हामीले अब तुरुन्तै पार्टी सभापतिज्यू, बालेनजी, हाम्रो कुलमानजी सहितको चाहिँ मधेस यात्रा, मधेसमा हामी आठवटै जिल्लालाई विशेष गरी मधेस यात्राको तय गर्ने कुराकानी भइरहेको छ चुनावभन्दा अगाडि नै। त्यसमा यहाँहरूको उपस्थिति, यहाँहरूले चाहिँ त्यहाँ अब नेताहरू आएको बेलामा धेरै गाडी लाभा लस्कर लगाएर नेतालाई स्वागत गरेर 32 किलोको माला लगाएर राजनीति गर्ने होइन। राजनीति जनताको घर दैलोमा जनताको त्यहाँको आवश्यकता के हो, जनतालाई के कुरा समस्या छ, त्यो कुरा जनताबाट नेताहरूलाई सुनाउनु पर्यो, नेताहरूले थाहा पाउनुपर्छ। नेताहरूलाई हामीले घेर्छौँ, 32 किलोको माला लगाइदिन्छौँ, गाडीले कालो सिसाको गाडीमा हुटुटु गर्छौँ, त्यसपछि नेतालाई केही पनि थाहा हुँदैन। अनि नेतालाई के लाग्छ, मधेस त विकास रहेछ नि त, बाहिर देखेकै छैन केही पनि, जनताको कुरै सुनेको छैन केही पनि। त्यो गर्नु भएन। नेताहरू जाँदै गर्दा, केन्द्रीय नेताहरू जाँदै गर्दाखेरि चाहिँ त्यहाँको स्थानीयको अवस्था थाहा पाउनु पर्यो, त्यहाँको स्थानीय नेताहरूबाट ती कुराहरू सूचना दिनु पर्यो। त्यस कारणले त्यो काम चाहिँ हजुरहरूबाट हुनुपर्छ। त्यस कारणले हजुरहरूको जुन निषाद परिषद लगायत अन्य साथीहरू जो आज पार्टीमा आबद्ध हुनुभएको छ, तपाईँहरू सबैजनाको जिम्मेवारी बढेको छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको यो निलो लगाइसके पछाडि गल्ती गर्ने दिन चाहिँ सकियो, गल्ती गर्न पाइँदैन। यसले गल्ती गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो काहीँ न काहीँबाट हेरिराखेका हुन्छ। हामी राम्रो देश बनाऊ, जनताको लागि काम गरौँ, राष्ट्रको लागि काम गरौँ भनेर आएपछि हामी आफै गलत हुनु हुँदैन। त्यस कारणले हामी सबैजना आफैले दुःख गरेर खानुपर्ने हुन्छ, रोजगारी गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति बचेको समय समाजको लागि काम गर्ने हो, त्यो हो राजनीति। त्यस कारणले हामी अब राजनीति गर्दै गर्दाखेरि बेरोजगारी कसरी घटाउने, सुशासन कसरी कायम गर्ने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने, हामीले चाहिँ दिदीबहिनी दाजुभाइहरूलाई सुरक्षित रूपमा आफ्नो घर आहान तपाईँको चाहिँ पाखा पखेरामा हिँड्दाखेरि कसरी सुरक्षित राख्ने, यो विषयमा हामीले काम गर्नुपर्ने भएको हुनाले यहीँ उपस्थित हुनुभएको धेरै साथीहरू, कोही भोलि वडा अध्यक्ष हुनुहोला, कोही पालिका प्रमुख हुनुहोला, कोही प्रदेश सांसद हुनुहोला, कोही सङ्घीय सांसद हुनुहोला, अथवा कोही राजदूत हुनुहोला। त्यस कारणले हामी सबैजना यही समाजबाट हुने हो। त्यस कारणले हामी चाहिँ इमान्दार भएर काम गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आदरणीय पार्टी सभापति रवि लामिछानेले जहिले पनि यही सन्देश बोकेर देश दौडा गरिरहनु भएको हो। लामो समयसम्म उहाँमाथि अन्याय हुँदा पनि तपाईँहरूले गरेको साथ, तपाईँहरूले गरेको सहयोग, तपाईँहरूले सिग्नेचर क्याम्पेनदेखि लिएर गएर जति पनि तपाईँहरूको साथले गर्दा नै यो पार्टी यसरी ठुलो भएर गइरहेको छ। त्यस कारणले यसलाई नबिगार्नको लागि, कसैले बिगार्न खोज्दाखेरि पनि तपाईँले चाहिँ अब प्रोटेक्सन गर्ने, त्यसलाई चाहिँ बिग्रन नदिनको लागि चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। म तपाईँहरू सबैजनालाई एकमुष्ट फेरि स्वागत गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय कार्यालयमा।
मधेसबाट ठुलो सङ्ख्यामा पार्टी प्रवेश कार्यक्रम गर्दैछौँ। सबैलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ। पार्टी प्रवेश गराउनको निम्ति उपसभापतिज्यू यहाँ हामी सामु उपस्थित भइसक्नु भएको छ। आज दुईटा समूहबाट पार्टी प्रवेश हुँदैछ। पहिलो नेपाल निषाद परिषदको तर्फबाट नेपाल निषाद परिषद त्यो पार्टीमा समाहित हुँदैछ। नेपाल निषाद परिषद भनेको विशेषतः मधेसमा बस्नुहुने 14वटा जिल्लामा उहाँहरूको समुदाय फैलिनु भएको छ, जसमा यो जातभित्र निषाद परिषदभित्र केवट, बिन, नुनिया, चाई, मरियादी, महला, मुखिया, सहनी, बहर्दा आदि जातहरू पर्छन् र यो जातको सङ्ख्या हालसम्म करिब 14 लाख जति मधेसमा उहाँहरू हुनुहुन्छ। यो मधेस प्रदेश मात्रै होइन, यता लुम्बिनी प्रदेशमा पनि रूपन्देहीसम्म फैलिनु भएको छ भने उताको कोशी प्रदेशको कोशीको चाहिँ सुनसरी, मोरङ, झापासम्म पनि उहाँहरूको बसाइ फैलिएको छ। यो निषाद परिषदबाट सम्पूर्ण निषाद परिषद नै राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुनुभएको छ। यसमा धेरै हुनुहुन्छ जिल्लाहरूमा, जिल्ला कमिटीहरू पनि हुनुहुन्छ, तर आज प्रतिनिधिमूलक काठमाडौँ आउनुभएको छ। यस पछाडि बृहत कार्यक्रम मधेसमै हामीले गर्ने गरी एउटा तय पनि गरेका छौँ। आज चाहिँ ब्याज लगाएर पार्टीमा स्वागत गरिदिनुको लागि म उपसभापतिज्यूलाई पनि अनुरोध गर्छु। निषाद परिषदको राष्ट्रिय अध्यक्ष जितेन्द्र सहनीलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वागत छ र तपाईँलाई मात्रै होइन, सबै साथीहरूलाई र अबको मधेसमा तपाईँहरूको प्रतिनिधित्व हुने गरी काम गर्नुपर्छ है।
धन्यवाद। ब्याज लगाएर स्वागत गरिदिनु। यस्तै मुकेश सहनी, हरिन्द्र सहनी पर्सा जिल्लाबाट हुनुहुन्छ भने कृष्ण नुनिया नेपाल उहाँ चाहिँ निषाद परिषदको केन्द्रीय सदस्य हुनुहुन्छ। हरिन्द्र मुखिया हुनुहुन्छ, बिकाउ मुखिया, विनोद नुनिया,
तर उहाँको नाम छुटिसक्यो, राजगिरी मुखिया।
रमेशजीको साइडमा
राजगिरी मुखिया
राजगिर मुखिया अगाडि आइदिनु होला अनुरोध गरेँ। उहाँ पर्सा जिल्ला, रौतहट जिल्ला
रौतहट जिल्ला शासन यहाँ छ, हाम्रो नाम छुट्याएको छ।
राजगिर मुखिया उहाँ चाहिँ केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि पार्टीमा स्वागत गरिदिनलाई अनुरोध गरेँ। यस्तै विनोद नुनिया, मौजेलाल मुखिया, मनोहर समाई, रामरतन मुखिया उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ।
नमस्कार।
आजबाट नेपाल निषाद परिषद राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भएको छ। अब यस्तै मधेसबाटै उहाँ जनमत पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो र सोही पार्टीको एनआरएनए को अन्तर्राष्ट्रिय एउटा विभागको चाहिँ केन्द्रीय सल्लाहकार समेत भएर काम गरिसक्नु भएको हुनुहुन्थ्यो दिनेश साहु। उहाँ आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ धनुषाबाट हुनुहुन्छ है, धनुषाबाट जनमत पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो। उहाँलाई पार्टीमा स्वागत गरिदिनको लागि उपसभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, स्वागत, शुभकामना छ।
यस्तै उहाँसँगै धनुषा जिल्लाबाटै पूर्व प्रहरी नायब निरीक्षकमा उहाँले कार्यरत भई आफ्नो सेवा पुरा गर्नुभएको छ विनोद कुमार यादव, उहाँलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध। अब यस्तै उहाँसँगै मधेसको विभिन्न जिल्लाबाट चाहिँ यहाँ पार्टी प्रवेश गर्न आउनुभएको छ, उहाँहरूलाई म सबको नाम पढ्छु र अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शिव साहु, जितेन्द्र मण्डल, सरोज कुमार सिंह, इन्द्रबहादुर सिंह, जानकी कुमार साहु,
मै दिन्छु ल, छिटो छिटो। Thank you.
Lakshmi Kumari Sahu, Deep Shikha Pandey, Meena Ghimire, Sharmila Karki, Priyanka Kumar Shah, Rajjit Kapar, Rahul Kumar Shah, Vinod Yadav, Ramdulal Shah, Vivek Shah, Upendra Rijal, Chandra Sharma, Umesh Thapa, Keshav Singh Dhami, Pravesh Kumar Shah, Janodevi Shah, Ranjita Kapar, Hareram Kumar Shah, Vijay Sharma, Indradev Mandal, सबैलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सन्ध्या शाह पनि आइदिनु होला। यस्तै यही आज पार्टी कार्यालयमा आएर सदस्यता लिनुहुने झमकलाल श्रेष्ठ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। उहाँलाई कार्ड पनि
उता फोटो हान्नु पर्यो।
सबैजना अगाडि आइदिनु।
ल हजुर आइसक्यो, मोबाइल दिइसक्यो
उहाँहरू उहाँहरू अगाडि।
यही छ। सबैकोबाट खिच्नु ल। हजुर बहिनी प्लिज, thank you.
यस्तै नेपाल निषाद परिषदबाट अजय सहनी आइसक्नु भएको छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। एक त्यसहरू यो ब्याज अलिकति माग्नु, ब्याज अलिकति माग्नु। त्यस्तै अन्जित सहनी, रामप्रवेश सहनी, सुहमा सहनी, बबिता सहनी, सन्दीप सहनी, मनिषा सहनी, राधा सहनी, चन्दन सहनी सबैलाई अगाडि आइदिनुको लागि अनुरोध गरेँ।
हाम्रो आशाको किरणको रूपमा उदाइरहेको यो राष्ट्रिय स्वतन्त्र पार्टी निष्पक्ष समतामूलक समाज निर्माण, समृद्धितर्फ र सुशासन र विधिको शासन ल्याउनको लागि एउटा जुन हामीले आशाको किरणको रूपमा देखा परेको छ यो राष्ट्रिय स्वतन्त्र पार्टी या हो पनि विभेद रहित समाज निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अलावा कुनै पार्टी विकल्प छैन। अब हामी धेरै हेऱ्यौँ, दुई तिहाईको सरकार हामी माओवादीलाई दियौँ, काङ्ग्रेसलाई पनि दियौँ, एमालेलाई पनि दियौँ, हैन? तर देशको अवस्था के छ? दिन प्रतिदिन धनी मान्छे धनिक हुँदै गइरहेछन् भने गरिब मान्छे गरिब हुँदै गइराखेका छन्, हैन? देशको जुन अर्थतन्त्र छ त्यो दिन प्रतिदिन के छ? कमजोर हुँदै गइराखेको छ। यो अब यो जुन पुराना नेताहरूको पुराना पार्टीहरूले गर्दा जुन भएको छ, यो जुन देशमा व्यतिथि भएको छ, त्यसलाई अन्त गर्नको लागि सबैसित म के आग्रह गर्न चाहन्छु भने, अघि सरले भन्नुभयो आफ्नो काम गर्दै गर्ने र समाजमा समय दिने, तर म एउटा आग्रह के गर्न चाहन्छु भने हामीलाई अरूको भन्दा तेवर काम गर्नु छ। अरू 30% काम गर्छ, हामीले 90% काम गर्नुपर्छ। त्यसको लागि हामीले के गर्नुपर्छ भने हामी 8 घन्टा सुत्ने ठाउँमा 6 घन्टा सुत्नुपर्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत, थप मजबुत गर्नको लागि के गर्नुपर्छ? बढीभन्दा बढी समय हामीले समाजमा दिनुपर्छ। दिनुपर्छ कि पर्दैन? तपाईँहरू तयार हुनुहुन्छ? अब हामी सबै मिलेर एउटा फेरि नारा लगाउँ, जय घन्टी, जय घन्टी। आवाज आएन, जोर ल्याउनु पर्यो, जय घन्टी, जय घन्टी। कुनै पनि एउटा समाजलाई अधिकार वञ्चित राखेर देशको विकास गर्न सकिँदैन। ठिक त्यस्तै अनुरूप हाम्रो निषाद समुदाय पिछडिएको समुदाय हो। हाम्रो निषाद समुदायको पनि यदि देशमा पहिचान र प्रतिनिधित्व भयो भने, देशमा सम्पूर्ण समाजको सहभागिता भयो भने राष्ट्रको विकास गर्न सकिन्छ। त्यसै अनुरूप हाम्रो एउटा कुनै यो जातीयताको कुरा होइन, तर यथार्थ कुरा हो। कुनै पनि एउटा समाजलाई अधिकार वञ्चित राखेर देशको विकास गर्न सकिँदैन। त्यसै अनुरूप सबै समुदायको विकास होस् भन्ने हैन अनुरूप हामी चाहिँ काम गरिराखेका थियौँ। अब विगत निषाद समुदायको इतिहास हेर्ने हो भने 62-63 को आन्दोलनमा पनि जुन मधेस आन्दोलन भएको थियो त्यसमा पनि निषाद समुदायबाट शहीद भएका बिरबल मुखिया पर्सा जिल्लाकै हुनुहुन्छ, उहाँसित पनि यो मधेसी दलका नेताहरूले विभेद गरेकै छन्। म प्रमाणित के दिन्छु भने धेरै जस्तो प्राय हाम्रै जिल्लामा शहीद हुनुभएका शहीदहरूको चाहिँ शालिग बन्यो, तर हाम्रो निषाद समुदायबाट एउटा शहीद हुनुभएछ, उहाँको नाम चाहिँ छ, तर अहिलेसम्म शालिग बनेको छैन, उहाँको पहिचान मिटाएको राखेछ है। यो यहाँबाट हामी आपत्ति छ मधेसी दलहरूसित, किनकि मधेसको नाममा उहाँले हामीलाई गोली खान लगाउनु भयो, हाम्रो समुदाय गोली खायो, तर अधिकारबाट वञ्चित भयो, नामबाट पनि वञ्चित भयो। ऊ अहिले शहीद भएर पनि कहाँ छ त? पान्नामा छ, किताबमा छ। यस्तै हाम्रो यो 10 सालको जनयुद्धमा हेर्ने हो भने माओवादीको द्वन्द्वमा तपाईँहरू सुन्नुभयो होला, बागमतीको किनारमा कैयौँ निषादहरू चाहिँ त्यहाँ चाहिँ शिकार भएका छन्, आफ्नो ज्यान दिनुभएका छन्। तर पनि हामी देशको हरेक परिवर्तनमा हामीले त के गर्यौँ, सङ्घर्ष त गऱ्यौँ, तर जुन सत्ता आए पनि हाम्रो समुदायले के गर्यो भने अधिकार वञ्चित राख्यो, प्रतिनिधित्व वञ्चित राख्यो, जसले गर्दा हाम्रो समुदायको अवस्था के छ, आज दलितको भन्दा पनि हाम्रो अवस्था चाहिँ जर्जर छ। जबकि इतिहास हेर्ने हो भने निषादको हामी भगवान् श्रीरामलाई पार लगाउने, श्रीराम जसलाई हामी पुज्छौँ उहाँलाई पार लगाउने हाम्रो निषाद समुदायको इतिहास ठुलो छ। ठुलो इतिहास भएर पनि यो देशमा आजको हाम्रो अवस्था कस्तो छ भने हामीलाई एकदमै भित्रबाट हामी पीडित छौँ। हामी यो देशकै नागरिक होइनौँ जस्तो विभेद हुन्छ हामीसित। न तपाईँको 553वटा विधानसभामध्ये एउटा पनि निषाद समुदायको प्रतिनिधित्व छैन, 275बाट एउटा पनि छैन। अर्को कुरा यो जुन संविधान बनेछ यो संविधानमा पनि हामी अधिकारबाट वञ्चित भएका छौँ, किनकि विभिन्न क्लस्टर विभिन्न आयोग त बन्यो, तर निषादको लागि कुनै त्यस्तो आयोग छैन, जहाँको त्यही छ। त्यही भएर अब सबै पार्टीले हामी निषादलाई धोका दिएकै हो।
भन्ने गरिन्छ नि। मधेसमा चुनावमा जित्नको लागि धेरै पैसा खर्च गर्नुपर्छ, भोट किन्नुपर्छ होइन, अनि मात्रै चुनावमा जितिन्छ भन्ने छ। तर यसपालि हामीले एउटा उदाहरण के देखाउँ भने भोट किन्न मन लाग्छ भने किन, तर भोट चाहिँ हामी दिँदैनौँ भन्ने अभियान सञ्चालन गर्नुपर्नेछ है। उनीहरूले खर्च गरेका छन्, तपाईँ हामीसँगै लुटेका छन्, त्यो लुटेको पैसा खर्च गर्न चाहन्छन् भने गर, तर भोट पाउँदैनौँ भन्ने किसिमले सबै मधेसमा चाहिँ यो चाहिँ जागरुक बनाउनु पर्ने आवश्यकता छ। अहिले हामीले जसले यो भोट नकिनिकन, जसले पैसा खर्च नगरिकन जितेर आउनुभयो भने उहाँहरूले चाहिँ पछि तपाईँ हाम्रै पसिनाले कमाएको चाहिँ त्यो चाहिँ जुन राज्यको कोष छ नि, त्यो राज्यको कोषबाट उसले असुर उपर गर्दैन। त्यो राज्यबाट चाहिँ उसले असुर उपर नगरिसके पछाडि त्यो पैसा आम नेपाली नागरिकको भाग्य भविष्य सुनिश्चित गर्नको लागि, समृद्धिको लागि खर्च हुने भएकोले गर्दाखेरि हामीले अब त्यतातिर जानुपर्ने हुन्छ। जो चाहिँ मधेसमा अहिलेसम्म चाहिँ विकृत राजनीति गरेर चाहिँ हामीलाई भुलभुलैयामा पारेर हामीलाई यो गरिब बनाइएको छ, हामीलाई चाहिँ यो अहिलेको यो जुन समस्यामा चाहिँ रुमल्लिने किसिमको बनाइएको छ। विशेषतः अझ तपाईँहरूले भनिसक्नुभयो यो समुदाय जो चाहिँ एकदमै कर्मशील छ होइन, मधेसको माछा देशभर बाहिर पनि चाहिँ जान्छ, त्यही समुदायमा काम गर्नुभएको छ, तर तपाईँहरूको पहिचानको निम्ति लडाइँ लड्नु परेको छ होइन। हिजो जुन यो संविधानले दिएको अधिकारबाट पनि तपाईँहरूलाई वञ्चित गरिएको छ, योबाट माथि उठ्नुपर्ने छ, जसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँ हामी आफै समाहित भइसके पछाडि हामीसँगै यो एजेन्डालाई चाहिँ स्थापित गर्नको निम्ति हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि यो गर्नेछ भन्ने कुरा तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। अब यस पछाडि एकदम छोटोमा आफ्नो भनाइ राखिदिनको लागि दिनेश साहुज्यूलाई म हार्दिक अनुरोध गर्दछु, एकदम छोटोमा आफ्नो कुरा राखिदिनु लागि।
नमस्कार सबैजनामा। म दिनेश साहु, धनुषा जिल्ला औडी गाउँपालिका वडा नम्बर 5 को निवासी हुँ। हाल विगत 15 वर्षदेखि म ललितपुर महानगरपालिका वडा नम्बर 18 भैँसीपाटीमा मेरो बसोबास छ। म विगत 4 वर्षदेखि जनमत पार्टीको केन्द्रीय सदस्य र अन्तर्राष्ट्रिय समिति गैर आवासीय मधेसी सङ्घ एनआरएमको सल्लाहकार थिए, तर आजबाट म त्यो परित्याग गरी देशको भविष्य बनाउने टननन घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा सानो र मिठो सदस्य लिएर प्रवेश गरेछु र भोलि या पर्सि जुन मधेसको यात्रा छ हाम्रो पार्टीको सभापति, पार्टीको वरिष्ठ नेता, पार्टीको उपसभापतिहरूज्यू मेरो क्षेत्रमा या समग्र रूपमा मधेसमा उहाँ आउनुहुन्छ। त्यहाँ हामी सबै एक भएर कुनै यो क्षेत्र त्यो क्षेत्र होइन, समग्र रूपमा मधेसमा यो चोटि जुन 8 जिल्लामा 32वटा सिट छ, त्यो 32वटा सिटमा सबैजना हातमा हात मिलेर यो टननन घन्टी बजाउनु पर्छ। र म यहाँबाट एउटा साथीहरूलाई के भन्न चाहन्छु भने विदेशमा Saudi Arab, Dubai, Bahrain, Qatar, Oman, कुवेतमा कुनै साथीलाई केही किसिमको समस्या पर्यो भने यो सचिवालयबाट मेरो नम्बर लिएर मलाई वाट्सएपमा सम्पर्क गर्नुहोला र यही राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट भन्छु, जस्तो सुकै पनि समस्या आयो भने म सल्भ गर्छु। म धेरै कुरा आज राख्न चाहन्न, साथीहरू पनि धेरै टाढाबाट आउनु भएको छ, तर यही पार्टी यो देशलाई विकास गर्नेछ र देशलाई अगाडि बढ्नेछ र मधेसलाई पनि अगाडि बढाउँछ। यो चिज यही मञ्चबाट र यही कार्यालयबाट म पनि भन्न चाहन्छु, किनभने म पनि एउटा मधेसको हो, तर मधेसीहरू यस्तो पछाडि परेछ, त्यसलाई यही पार्टीले अगाडि बढाउनुपर्छ। र यो पार्टीको सभापतिजीलाई म भन्छु, मधेसमा आएर वास्तविकमा राष्ट्रिय स्वतन्त्र पार्टी के हो भने एकचोटि आएर देखाउनुहोस्। सबैजना, एकजनाले दुईजना, दुईजनाले चारजना, चारजनाले आठजना मिलेर यो आउँदो फागुन 21 गतेको चुनावमा आफ्नो फ्यामिली, आफ्नो रिलेटिभ, आफ्नो आफन्तलाई भनेर यही घन्टी ठाउँमा टननन बजाउनु पर्छ मधेसमा। यति म दुई शब्द राख्दै, एउटा हाम्रो कहावत छ मधेसमा, पहिला देश त्यसपछि मधेस। त्यसै कारणले सबैजना फेरि मेरो तर्फबाट नमस्कार, जय देश, जय मधेस, जय घन्टी।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले तपाईहरूलाई सबै यो देशको लागि समृद्धि ल्याउनको निम्ति काम गर्नको लागि प्रधानमन्त्रीको रूपमा मधेसी समुदायको तर्फबाट अगाडि सारिएको छ। पहिलोचोटि यो एउटा मौका हो। बालेन शाह जसले चाहिँ काठमाडौँ उपत्यकामा आएर यो काठमाडौँ महानगरपालिकामा योभन्दा पहिला पनि थुप्रै मेयरहरू थिए, ती मेयरहरूले कम्तीमा पनि 35, 37, 38, 40% बजेट प्रयोगमा लिएर आउँथे, वार्षिक बजेट खर्च गर्थ्यो। तर यहाँ त्यस्तो प्रभाव देखिँदैन थियो, जताततै धुलै धुलो धुवाँ होइन, त्यो किसिमको हुन्थ्यो, पानीको त्यत्तिकै समस्या हुन्थ्यो, विभिन्न समस्या थियो। तर बालेन शाहले सुशासन कायम गर्दै 17-18% मात्रै बजेट खर्च गर्दाखेरि पनि यहाँ यस्तो राम्रो अहिले देखिन्छ।
काठमाडौँ उपत्यका महानगरभित्र जानुभयो भने तपाईँ हामीले अनुभूति गर्न सक्छ, समृद्धिको एउटा चाहिँ त्यहाँ आभास पाउन सक्छ। यति छोटो समयमा त्यो किसिमको एउटा त्यो अभिभारा बोकेर चाहिँ त्यो काम देखाइसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ। यहीलाई कायम गर्दै अगाडि बढ्ने हो भने समग्र देश, मधेस मात्रै होइन समग्र देश सबै चाहिँ छिटोभन्दा छिटो समृद्ध हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। यो मधेसी समुदाय पूर्वदेखि पश्चिमसम्म जति पनि हुनुहुन्छ, तपाईँहरूको आफन्तदेखि लिएर सबैजना हुनुहुन्छ, सबैलाई भनौँ एउटा सुवर्ण अवसर पनि आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै विवेक पुर्याएर सबै पक्षलाई समेटेर जानको लागि कोसिस गरिराखेको छ र हाम्रो पार्टी सभापतिले पनि ठुलो त्याग गर्नुभएको छ होइन। मभन्दा अझ अब्बल, मैले त छोटो समयमा केही गृहमन्त्री मात्रै भएर काम गरेँ, तर सुशासन कायम गर्दै समृद्धि चाहिन्छ, यो समृद्धिको लागि ढोका यसरी खुल्न सकिन्छ भनेर उदाहरण देखाइसक्नु भएको बालेन शाहलाई अगाडि सार्नुपर्छ भनेर उहाँले त्याग देखाएर अगाडि बढ्नुभएको छ। त्यसको निम्ति हामी कोही कहीँ कतै पनि नचुकौँ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई यही चाहिँ यो अहिले मधेसमा अहिलेको यो सरकार बनाउनको लागि सङ्ख्या चाहिँदो रहेछ। त्यो सङ्ख्या मध्ये महत्त्वपूर्ण सङ्ख्या 32वटा सङ्ख्या त प्रत्यक्षमा छ, समानुपातिकको सङ्ख्या पनि त्यहाँ छ। यो सङ्ख्या पुर्याएर सकिन्छ भने 2/3 नै लिएर आएर यो अहिले बनेको संविधान जुन छ त्यो चाहिँ यो सबैको चाहिँ कम्प्रोमाइजमा बनेको दस्तावेजको रूपमा बनेको छ। त्यो संविधानमा मधेसको पनि धेरै कुरा समेट्नुपर्ने बाँकी छ। हामीले भनिरहेका छौँ अहिलेको संविधानले धेरै चिजहरू छुटाएको छ भनेर भनिरहेका छौँ भने 2/3 लिएर आएर ती छुटेका विषयवस्तुहरूलाई पनि त्यसमा समेट्दै तपाईँ हाम्रो सबैको समृद्धिको ढोका खोल्नुपर्ने आवश्यकता छ है, समृद्धिको बाटोतिर लाग्नुपर्ने आवश्यकता छ। एउटा सुवर्ण अवसर आएको छ। मिसन 84 भनेर 84 कुरेर बसेका थियौँ, तर आज यो 84 82मै आइपुगेको छ। यो छिटो समयले पनि परिवर्तन खोजिराखेको छ, समयले पनि तपाईँ हाम्रो भाग्य भविष्यलाई उज्जवल बनाउनको लागि अवसर छिटो छिटो दिइराखेको छ। यो सबैलाई चाहिँ मनन गरेर यो आउने निर्वाचनमा सकिन्छ भने मधेसबाट 32को 32 सिट लिएर पठाएर संविधान समेत संशोधन गरेर हाम्रो समृद्धिको ढोका खोली समृद्ध नेपाली होइन विश्व सामु चाहिँ छाती खोलेर हिँड्न सक्ने बन्ने छौँ भन्ने विश्वास हामीले लिएका छौँ। तपाईँहरूलाई पनि त्यसमा लागिदिनको लागि, अहोरात्र खटिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको यो पार्टी।